हामीले चाहिँ सरकारसँग के कुरा पनि भनेका छौँ भने एउटा कुनै सर्वसाधारणलाई एउटा पत्रिकामा अथवा कुनै सञ्चार माध्यममा भनेको भरमा समाएर ल्याएर अनुसन्धान गर्ने चलन छ भने अहिले पनि यो प्रकरणमा विभिन्न मानिसहरूको नाम सार्वजनिक रूपमा आइराखेको छ, ठुल्ठुला चाहिँ ब्रोडसिटहरूमा चाहिँ आइराखेको छ, तर उनीहरूमाथि अनुसन्धान प्रारम्भ गरिएको छैन। सबैलाई अनुसन्धानमा ल्याइनु पर्दछ।
मुख्य मुख्य नायिकाहरूलाई छोड्न भएन। पत्र पत्रिकामा आएका मान्छेहरू जो छन् सबैलाई कारवाही गर्नु पर्यो।
भेटघाट गरेर निस्किनु भएको छ, के विषयमा त्यो संवाद भयो तपाईँहरूलाई?
खास गरी अहिले आम नेपाली जनताको र देशकै शिर निहुराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने जुन प्रपञ्च रचियो र त्यसमाथि अहिले छानबिन र कारवाही प्रक्रिया अगाडि बढिराखेको छ, त्यो प्रकरण विगतका भ्रष्टाचार काण्डहरू जस्तो, विगतका अनियमितताहरूमा भएको छानबिन जस्तो भर्र चाहिँ छानबिन प्रक्रिया अगाडि बढ्ने र बिचमा हराउने सेलाउने प्रकारको नहोस् र यसमा निष्पक्षता इमान्दारीपूर्वक छानबिन होस् र कोही पनि निर्दोषहरू नपरुन्, दोषी कोही पनि नउम्कुन्, कुनै पनि तहका मानिसहरूले उन्मुक्ति नपाउन् र विगतका ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि अब खोलिनुपर्छ। 2046 सालपछिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र अवैध सम्पत्तिहरू जफत गरिनुपर्दछ भनेर हामीले ज्ञापन पत्र मार्फत सरकारलाई सचेत गरायौँ र यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदन दुवैतर्फ उत्रिन्छ भनेर।
जस्तो प्रमुख प्रतिपक्षी दलका विभिन्न नेताहरूका नाम पनि आइरहेको छ, शीर्ष नेतृत्वकै नाम पनि आइरहेको छ। अब यो विषयमा विषयान्तर हुने हो कि भन्ने जनताको एकदम चासोको विषय पनि छ। तपाईँहरूले के के सुझाव दिनु प्रमुख रूपमा बताउनुहोस् त हामीलाई।
हामीले आफ्नो ज्ञापन पत्रमै स्पष्ट लेखिराखेका छौँ र सदनमा पनि भन्यौँ र अहिले पनि तपाईँहरूसँग पनि हामी भनिराखेका छौँ, यो दलको त्यो दलको यो पक्षको ऊ पक्षको भन्ने होइन, कुनै पनि भ्रष्टाचारी अब यसबाट उन्मुक्ति पाउने अवस्था सृजना हुनु हुँदैन। सबैलाई छानबिनको दायराभित्र ल्याउनु पर्दछ। जसको नामहरू अहिले देखिएको छ, जोडिएको छ, उनीहरू सबैलाई कारवाहीको दायरामा ल्याएर सत्य तथ्य सार्वजनिक गर्नुपर्छ।
ठुला माछा त बाँकी नै छन् भन्छन्,
प्रधानमन्त्रीज्यूले केही अभिव्यक्ति दिनुभयो यहाँहरूले?
प्रधानमन्त्रीले म यसबाट पछि हट्दिनँ भन्नुभएको छ। यो चुनौतीलाई मैले अवसरमा बदल्छु भनेर सकारात्मक रूपमै कुरा गर्नुभएको छ।
अझै ठुला माछा बाँकी नै छन् भनेर भन्छन्।
अवश्य यो मात्रै होइन, अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू छन् जो चाहिँ बिचैमा छोपिएका छन्, डिसमिस पारिएको छ, निष्क्रिय पारिएको छ। ललिता निवास जग्गा प्रकरण काण्डको कुरा होस्, व्हाइट बडीको कुरा होस्, यस्ता कैयौँ काण्डहरू छन् जो सबै पुराना फाइलहरू समेत खोलिनु पर्दछ। र मैले त भने नि, 46 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनुपर्दछ। अब यसो भन्दाखेरि कति मानिसहरूले र त्योभन्दा अगाडि चाहिँ भ्रष्टाचार थिएन भनेर पनि भन्ने गरेछ। मैले चाहिँ सामाजिक सञ्जालहरूमा कहीँ अभिव्यक्ति गर्दाखेरि पनि जहिलेसम्मका हुन् भ्रष्टाचारी भ्रष्टाचारी हो, भ्रष्टाचारीको कुनै जात धर्म र पार्टी हुँदैन, भ्रष्टाचारी भ्रष्टाचारी नै हो र सबै भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको माग छ।
तपाईँ यो अध्यक्ष, यो जस्तो हामीले देखेका दृश्यहरू पनि कानुन पनि दुई प्रकारको रहेछ होइन।
धन्यवाद।
हामीले जस्तो सामाजिक सञ्जालमादेखि लिएर अन्त देख्दाखेरि कुनैले अब अभियोग त लगाउन बाँकी छ, त्यो त अदालतले लगाउला। जस्तो छानबिन हुँदा पनि अब कोहीलाई हतकडी लाउने र कोहीलाई नलगाउने भन्नेमा विरोध व्यापक छ होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यी सामान्य कुरा हो, होइन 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 भन्ने कुरा छ र सबैलाई समान व्यवहार हुनुपर्दछ र त्यति तलसम्म म अहिले जान चाहन्न, तर के पनि सबैलाई कानुनको नजरमा समान व्यवहार हुनुपर्दछ भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ।
पक्राउ गर्दा खेलाडीलाई हथकडी लगाइयो, नेतालाई लगाइएन भन्ने चाहिँ छ क्या आम जनमानस।
र त्यति मात्र होइन, हामीले चाहिँ सरकारसँग के कुरा पनि भनेका छौँ भने एउटा कुनै सर्वसाधारणलाई एउटा पत्रिकामा अथवा कुनै सञ्चार माध्यममा भनेको भरमा समाएर ल्याएर अनुसन्धान गर्ने चलन छ भने अहिले पनि यो प्रकरणमा विभिन्न मानिसहरूको नाम सार्वजनिक रूपमा आइराखेको छ, ठुल्ठुला चाहिँ ब्रोडसिटहरूमा चाहिँ आइराखेको छ, तर उनीहरूमाथि अनुसन्धान प्रारम्भ गरिएको छैन। सबैलाई अनुसन्धानमा ल्याइनु पर्दछ।
एमालेको भूमिकालाई कसरी लिनुभएको छ यहाँहरूले?
म कुनै पार्टीको भूमिकामाथि टिप्पणी गर्न चाहन्न।
यो त्रिपक्षीय संवाद
राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले यस प्रकारका भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरुद्ध छ र राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरुद्धमा, यस प्रकारका गतिविधिको विरुद्धमा सडकमा सदनमा रहनेछ।
अध्यक्ष, त्रिपक्षीय संवाद जसरी चाहिँ दुई पूर्व प्रधानमन्त्री र बालौला प्रधानमन्त्रीको दिनदिनै बैठक बसिरहेको छ, यो विषयलाई शङ्काको घेराबाट जनताले हेरिरहेका छन्। तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ?
मैले सदनमै भने, अस्ति हामीले संसद अवरुद्ध गरेर यही कुरा हामीले चाहिँ उठायौँ कि यो प्रकरणमा शीर्ष तहका नेताहरूको भेटघाटलाई समेत आशंकाको दृष्टिकोणले हेरिएको छ। सत्य के हो सार्वजनिक हुनु पर्यो र अहिलेसम्म भएको प्रगतिको बारेमा सरकारले संसदलाई जानकारी गराउनु पर्यो भनेर हामीले भनेको छौँ र यसमा हामीले आफ्नो धारणा स्पष्ट राखेका छौँ। उहाँहरूको बिचमा अन्य विषयहरूमा कुराकानी भएको पनि हुनसक्छ, तर आम जनताले आशंकाको नजरले हेरिराखेको छ। त्यस कारणले यसको बारेमा स्पष्ट हुनुपर्छ भनेर हामीले
त्यसमा साना दलहरूलाई पनि त समावेश गराउनु पर्थ्यो।
त्यही हो, मैले भने कि संसदमा अहिले तिनवटा दल मात्रै छैनन्, थुप्रै दलहरू छन्, हामी पनि छौँ। त्यस कारणले राजनीतिक सरसल्लाह दलहरूको बिचको भेटघाट हो भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी किन छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी किन छैन, अरू पार्टीहरू किन छैन? त्यसैले यसलाई आशंकाको दृष्टिकोणले हेरिएको छ र यसलाई स्पष्ट पार्नुपर्छ भनेर हामीले भनेकै छौँ। र म सबै सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, फेरि पनि भ्रष्टाचार र भ्रष्टाचारीको कुनै जात, धर्म र पार्टी हुँदैन। भ्रष्टाचारको अन्त्य नगरेसम्म देशले लिक पक्रिँदैन। भ्रष्टाचारको विरुद्ध सबै एक ठाउँ जुटौँ। तपाईँहरू सबैको पनि साथ र सहयोगको अपिल गर्न चाहन्छु। आज हामीले देशभर भनौँ 77 जिल्लाबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने काम गऱ्यौँ र यहाँ पनि हामी स्वयं प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र दिएका छौँ। यसमा सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज चाहिँ प्रधानमन्त्रीलाई
पछाडि
भुटानी शरणार्थी केसमा र भ्रष्टाचारका केसमा परेका मुख्य मुख्य नायिकाहरूलाई छोड्न भएन। पत्र पत्रिकामा आएका मान्छेहरू जो छन् सबैलाई कारवाही गर्नु पर्यो, कानुनी कारवाहीमा ल्याउनु पर्यो। सत्ता पक्षका मान्छे पनि छन्, सत्ता पक्षभन्दा पनि बाहिरका छन्। जुन पत्र पत्रिका र सामाजिक सञ्जाल र संसारभरि जसरी आइएको छ र केही हाई प्रोफाइल मान्छेहरूलाई अझै बचाउने कोसिस गरिएको हुँदा यिनीहरूलाई पनि कानुनी कारवाही गरोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी आज प्रधानमन्त्रीसँग अहिले हामी विज्ञप्ति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र र साथसाथै देशका 77वटा जिल्लामा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले सिडिओ मार्फत त्यहाँको जिल्ला प्रशासन प्रमुख मार्फत प्रधानमन्त्रीलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएका छौँ।
बाइक। बिल्कुल।